नमस्कार। एनटिभी कोहलपुरबाटी प्रसारण भइरह्या डोटेली रैबारमी तम सबैखी स्वागत अरन्छु म महेन्द्र बम। सबै पहिला मुख्य मुख्य रैबार। प्रतिपक्षीले माग अर्या विशेष अधिवेशनमी गयापछि सुदूरपश्चिम प्रदेशकी कृषि मन्त्री कारवाहीमी विपद प्रभावितका लागि काम अद्द सरकारसित सांसद मौको माग। कैलाली रे काठमाडौँ अझ 5 जनामी हैजाको संक्रमण पुष्टि। कैलालीमी 4 जनाको रिपोर्ट आउन बाँकी। सफा पानी रे खानामी ध्यान दिनु पर्ने डाक्टर मौको सुझाव। आज विश्व बाघ दिवस। नेपालमी लगे बहुत कार्यक्रम अरिबर बनाइ लाग्याको बाघको संख्या बढीबर देशभरि 355 पुग्यो। रे महिला एसिया कप T20 क्रिकेटको उपाधि श्रीलङ्काले जित्यो। पुरुष क्रिकेटमी श्रीलङ्कासितको सिरिज एक खेल अगाडि भारतका कब्जामी। अब पुराई रैबार। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घबहादुर सोडारीले भूमि व्यवस्था कृषि रे सहकारी मन्त्री टीका थापाखी बर्खास्त अरेका छन्। मन्त्री थापाले सरकारका नीति बाहिरको काम अर्यागो उल्लेख अरिबर मुख्यमन्त्री सोडारीले उनुखी बर्खास्त अरियागो मुख्यमन्त्रीका स्वकीय सचिव दीर्घ जोशीले रविबार दिएका छन्। प्रतिपक्षीले माग गरेका विशेष अधिवेशनमी नैजान्या सरकारको नीति रयामी थापा सरकारका नीति बाहिर विशेष अधिवेशनका बैठकमी सहभागी भएपछि मुख्यमन्त्रीले मन्त्री थापाखी बर्खास्तीमी अरियागो जोशीले बताइरहेछन्। नेपाली कंग्रेस रे नेपाल कम्युनिस्ट पार्टी एमालेका माग अनुसार प्रदेश प्रमुखले संविधानका धारा 183 का उपधारा 3 अनुसार आह्वान अरेका प्रदेशसभाका अधिवेशन इसै साउन 8 गतेबाट सुरु भएको छ। अधिवेशनमी पोरु पहिलो बैठक रे बेली दोस्रो बैठकमी मन्त्री थापा सहभागी भएकी हुन्। प्रदेश सरकारबाट नेपाल कम्युनिस्ट पार्टी एमाले बाहिरसितै असाढ 20 गतेदेखि मुख्यमन्त्री सोडारी अल्पमतमी पढेका छन्। उनीहरूले संविधानमी भएका व्यवस्था अनुसार इसै साउन 18 गते भित्र विश्वासको मत लिई सौतु पड्या व्यवस्था रहेको छ। प्रदेशसभाका बेलीका दोस्रा बैठकका विशेष समयमी सभामुखबाट समय लिइबर बोल्या प्रदेशसभाका सदस्यले बर्खासितै भएका विपदका घटनाबाट मध्याको क्षतिपूर्ति रे प्रभावितकी राहत दिन सरकारको ध्यानाकर्षण गराएका छन्। विशेष समयमी नेपाली कंग्रेसका प्रमुख सचेतक विक्रमसिंह धामी, एमाले संसदीय दलका नेता राजेन्द्र सिंह राहुल, नेकपा माओवादी केन्द्रका शिवसिंह ओली रे नागरिक उन्मुक्ति पार्टीका घनश्याम चौधरीले आफ्नो भनाई राखेका छे। कैलालीमी अझ 2 जनामी हैजाको संक्रमण पुष्टि भएको छ। धनगढी उपमहानगरपालिका 1 पशुपति टोलका अरू 2 जनामी हैजा पुष्टि भएको हो। स्वास्थ्य कार्यालय कैलालीका प्रमुख आशुतोष श्रेष्ठका अनुसार हैजा पुष्टि हुनेमी 6 रे 8 वर्षका नानका रहेका छन्। यहीसितै हैजा पुष्टि हुनेको संख्या कैलालीमी मात्र 4 पुगेको छ। यही अगाडि तसै पशुपति टोलमी 2 23 रे 26 वर्षकी मुलाइमी हैजा पुष्टि भएको उनीहरूले बताइरहेछन्। दुवै नानका सेती प्रादेशिक अस्पतालमी उपचार अरिबर संक्रमणको जोखिम मुक्त भएपछि घर गएका उनीहरूले बताइरहेछन्। नमुना लेबेर अरू 4 जनाको रिपोर्ट आउन बाँकी रहेको उनीहरूले बताइरहेछन्। तसै अरिबर काठमाडौँमी लग अझ 3 जनामी हैजाका संक्रमण पुष्टि भएको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामी परीक्षण अर्यापछि कालीमाटीका 3 पुरुषमी हैजा पुष्टि भएको स्वास्थ्य कार्यालय काठमाडौँका प्रमुख डाक्टर अर्जुन सापकोटाले बताइरहेछन्। बिमारीको शुक्रराज ट्रपिकल रे सरुवा रोग अस्पतालमा उपचार हुन लागेको छ। यही घाडी ललितपुरका एक सुधार केन्द्रमी हैजाका 7 बिमारी भेटिएका छ। कार्यालय प्रमुख डाक्टर सापकोटाले फोहोर पानीबाट हैजा फैलिएको हुन सक्थ्या बताइरहेछन्। सरसफाई रे सफा खाने पानी नै भएपछि हैजाको जीवाणु माइसमी सद्या डाक्टर मौरे बताइरहेछन्। हैजा भएपछि पातलो रे चौलानी पानी जसो दिशा हुने, वाकवाकी रे बान्ता हुने, कडा जलवियोजन हुने जस्ता लक्षण देखिने अरेका छन्। आज साउन महिनाको दोस्रो सोमबार पशुपतिनाथ मन्दिरसितै देशभरिका शिवालयमी बिहानैबाट दर्शनार्थीको घुइँचो लागेको छ। साउन महिनाका सदाइँका सोमबार मनोकांक्षा पूरा हुने धार्मिक विश्वाससितै व्रत बसिबर शिव मन्दिरमी दुध रे जल चढाएर पूजा आद्या चलन रहेको छ। आज काठमाडौँका पशुपतिनाथ, भक्तपुरका जलेश्वर, ललितपुरका कुम्भेश्वर रे सन्तानेश्वर, चितवनका देवघाट, खोटाङका हलेसी जस्ता मन्दिरमी हर्या पियला रे राता पैरनमी सज्यागा व्रतालुको घुइँचो लाउँदै आएको छ। पशुपतिमी बोलबम यात्री लगी उल्लेख्य सहभागी भएका छन्। बोलबम यात्रीले काठमाडौँका सुन्दरी जलबाटी पैदल हटिबर शुद्ध जल लेबर पशुपतिमी चढाउने आएका छन्। हामीसित औलै रविबार छनाइ छन्। अहिले भने एकैफेर विश्राम दाउँ।
नेपालका कानुनले 20 वर्ष नपुगे अरिने ब्याखी अवैधानिक रे गैरकानुनी ठहराया छ। उमेर नभए ब्या अद्दु रे बर्यात अराउनु दुवै कानुनी अपराध हो। कन्नै बनी उमेर नपुगे ब्या अद्या रे बर्यात अराउन्या जसा काम अरायापछि मुलुकी अपराध संहिता ऐन 2074 का दफा 173 अनुसार 3 वर्षसम्म कैद रे 75,000 रुपियाँसम्म जरिमाना हुने कानुनी व्यवस्था छ। नानकाई छना अरिने ब्याबाटी आमा रे सन्तान दुवैको स्वास्थ्य बिगड्या, पढाइ छाड्नु पड्या, घरबार बिगड्या, लैङ्गिक रे यौन हिंसा बढ्या जसा घटना हुन सक्ता छन्। कसैको बालखैमी ब्या हुन लाग्या धेक्यापछि बाल हेल्पलाइन नेपालगा रुपियाँ नै लग्द्या फोन नम्बर 1098 मी फोन लगी अद्द सक्ता छौ। यही एकै फेरका विश्रामपछि तम सबैखी रैबारमी दोसर्या स्वागत छ। आज विश्व बाघ दिवस नेपालमी लगी बहुत कार्यक्रम अरिबर बनाइन लागेको छ। पाट्या बाघ बचाउनु पड्या महत्त्वको जनचेतना फैलाउने भनिबर सदाइँका वर्ष जुलाई 29 तारिक विश्व बाघ दिवस बनाउने अरिएको छ। पाट्या बाघ नेपालसितै विश्वका 13 देशमी पाइने अरेको छ। तिनु देशका सरकार रे राष्ट्र प्रमुखका सन् 2010 मी रुसका सेन्ट पिटरबर्गमी भएका सम्बोधन रे सम्मेलन रे बाघको संख्या सन् 2022 सम्ममी दोब्बर बनाउने प्रतिबद्धता व्यक्त गरेको थियो। तैबेला नेपालले सन् 2009 का गणना अनुसार बाघको संख्या 121 खी बढाइबर दोब्बर पुगाउने प्रतिबद्धता जनाएको थियो। 2 वर्ष अगाडि सन् 2022 मी अरिएका गणना अनुसार नेपालमा अहिले बाघको संख्या 355 पुगेको छ। पछिल्ला तथ्याङ्क अनुसार चितवन 128, बर्दिया 125, बाँके 25, शुक्लाफाटामी 36 रे पर्सामी 41 पाट्या बाघ रहेका छन्। बाघको संरक्षणसितै वासस्थान सुधार र व्यवस्थापनमी ध्यान दिन विज्ञमौरे आग्रह गरेका छन्। नेपाल विद्युत प्राधिकरणले गया आर्थिक वर्षमी 16 अर्ब 93 करोड 26 लाख रुपियाँ बराबरकी बिजुली भारत निर्यात अर्यागो जनाएको छ। प्राधिकरणले तै समयमी 1 अर्ब 94 करोड 26 लाख युनिट बिजुली निर्यात अर्याको हो। तसै समयमी भारतबाट 16 अर्ब 81 करोड 3 लाख रुपियाँकी बिजुली आयात भएकी छ। एक वर्षमी आयात भन्ना 12 करोड 23 लाख रुपियाँ झिक्कगी बिजुली निर्यात अरियागो प्राधिकरणले जनाएको छ। प्राधिकरणले देशभित्र खपत अरिबर बच्यागी बिजुली भारतीय ऊर्जा एक्सचेन्जका डे अहेड रे रियल टाइम मार्केटमी प्रतिस्पर्धी दरमी बेत्या अरेको छ। हिउन कम भएका बेला प्राधिकरणले बिजुली आयात अद्या अरेको छ। गया वर्ष प्राधिकरणले 1 अर्ब 83 करोड 35 लाख युनिट बिजुली भारतबाट आयात अरेको थियो। आयात भन्दा निर्यात झिक्क भया हुना र भारतीय प्रतिस्पर्धी बजारमी प्रवेश पायागो तिनु 3 वर्षमी नेपाल बिजुलीको खुद निर्यातकर्ता भयागो प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बताइरहेछन्। अघिल्ला आर्थिक वर्ष 2079-80 मी भारतबाट 19 अर्ब 44 करोड 40 लाख रुपियाँकी बिजुली आयात भएकी छ। तै समयमा नेपालले 10 अर्ब 45 करोड 50 लाख रुपियाँकी बिजुली निर्यात गरेको छ। प्राधिकरणले सौर आयोजनाबाट उत्पादन हुने 690 मेगावाट बिजुली निर्यातको अनुमति पाएको छ। अरू 400 मेगावाट बिजुली निर्यात अनुमति पाउने चरणमा रहेको घिसिङले बताइरहेछन्। बैतडीमी पहिराका जोखिममी रहेका 8 परिवार विस्थापित भएका छन्। बेली रात आया पहिराले 8 परिवार विस्थापित भएका हुन्। सिगास गाउँपालिकाका केन्द्र जोड्डे सिन्याखेत गर्जे रोडमी पहिरो आएपछि सिगास 3 गा भुवनेश्वर गाउँका 8 परिवारको घरखेत बगाएको छ। स्थानीयले भन्या भागीबर ज्यान बचाएका छन्। बेली रात आएका मेघसितैका पहिरा रोड मथिबाट आया पहिरो रे स्थानीयको जसवीर साउद, गणेश साउद, गङ्गाराम साउद, रामसिंह धामी, बाद धामी, मनवीर साउद, गोपाल साउद, हरि साउदको परिवार विस्थापित भएको छ। पहिराले घर रे खेतमी क्षति अर्याको जसवीर साउदले बताइरहेछन्। रोड र स्थानीय 13 परिवार पहिराका जोखिममी परेका बताइएको छ। गाउँपालिकाका टोली ताँगा लागि हट्याएको सिगास गाउँपालिकाका अध्यक्ष हरिसिंह धामीले बताइरहेछन्। विस्थापितखी सुरक्षित ठाउँ साध्द गाउँपालिकासित समन्वय हुन लागेको बैतडीका प्रमुख जिल्ला अधिकारी भीमकान्त शर्माले बताइरहेछन्। रविबार अरूलै छनाछन्। अहिले भने कैफेर अझ विश्राम दाउँ।
नेपालका कानुनरे 20 वर्ष नपुगे अरिन्या ब्याखी अवैधानिक रे गैरकानुनी ठहराया छ। उमेर नभए ब्या अद्दु रे बर्यात अरौनु दुवै कानुनी अपराध हो। कन्नै बनि उमेर नपुगे ब्या अद्या रे बर्यात अरौन्या जसा काम अरायापछि मुलुकी अपराध संहिता ऐन 2074 का दफा 173 अनुसार 3 वर्षसम्म कैद रे 75,000 रुपियाँसम्म जरिमाना हुने कानुनी व्यवस्था छ। नानकाई छना अरिन्या ब्याबाटी आमा रे सन्तान दुवैको स्वास्थ्य बिगड्या, पढाइ छाड्डु पड्या, घरबार बिगड्या, लैङ्गिक रे यौन हिंसा बढ्या जसा घटना हुन सौता छन्। कसैको बालखैमी ब्या हुन लाग्या धेक्यापछि बाल हेल्पलाइन नेपालगा रुपियाँ नै लौद्या फोन नम्बर 1098 मी फोन लगी अद्द सौता छौ। तमी अहिले हेरन लाछौ एनटिभी कोहलपुर। अब औरु रैबार। अहिले देशभरि मनसुनी वायुको प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मनसुनको न्यून चापीय रेखा सरदर ठाउँका आसपास रहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार आज देशभरिको मौसम नमाई बदली हुनेछ। सबै प्रदेशका केही ठाउँ मेघगर्जन चट्याङसितै नमाई मेघको सम्भावना रहेको छ। कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका एक दुई ठाउँ भारी मेघको लगि सम्भावना रहेको छ। भोल लगि देशभरिको मौसम बदली हुने महाशाखाले जनाएको छ। सबै प्रदेशका केही ठाउँमी मेघगर्जन चट्याङसितै नमाई मेघको सम्भावना भोल लगि रहेको छ। कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका एक दुई ठाउँ भने भोल भारी मेघको सम्भावना रहेको मौसमविद मीन कुमार अर्यालले रैबार दिएका छन्। अब खेलकुदका रैबार। भारतखी हराइबर आयोजक श्रीलङ्काले महिला एसिया कप T20 क्रिकेटको उपाधि जितेको छ। बेली भएका फाइनलमी श्रीलङ्काले भारतखी 8 विकेटले हराएको हो। भारतले दिएको 166 रनको लक्ष्य श्रीलङ्काले 8 बल अगाडि 2 विकेट गुमाइबर भेटाएको हो। श्रीलङ्काकी हर्षिथा समराविक्रमा not out 69, कप्तान चमारी अथपथुरे 61 रन बनाएकी छिन्। भारतकी दीप्ति शर्माले 1 विकेट लिएकी छिन्। तयगाडी दाम्बुलामी टस जितिबर ब्याटिङ अर्या भारतले 20 ओभरमी 6 विकेट गुमाइबर 165 रन बनाएको थियो। भारतकी स्मृति मन्डनाले 60, ऋचा घोषले 30, जेमिमा रोड्रिगेजले 29 रन बनाएकी छिन्। श्रीलङ्काकी कविसा दिलारीले 2 विकेट लिएकी छिन्। श्रीलङ्काले पहिला बार उपाधि जित्याको हो। यही अगाडि सन् 2004, 5, 6, 8 रे 22 मी फाइनलमी पुगेको श्रीलङ्का उपविजेतामी सीमित भएको थियो। भारतले भने 7 बर एसिया कप महिला क्रिकेटको उपाधि जितिबर 2 पर उपविजेता भएको छ। भारतले सन् 2004, 5, 6, 8, 12, 16 रे 22 मी उपाधि जित्याको छ। रे श्रीलङ्कासितका 3 खेलको T20 श्रृङ्खला भारतले 1 खेल अगाडि जित्याको छ। बेली भएका दोस्रा खेलमी भारतले डकवर्थ लुइस नियमका आधारमी 7 विकेटले जित्याको हो। मेघले प्रभावित भएका खेलमी 8 ओभरमी 78 रनको लक्ष्य पाया भारतले 6 ओभर 3 बलमी 3 विकेट गुमाएर लक्ष्य पुरा अरेको हो। भारतका लागि यशस्वी जयसवालले सबैभन्दा झिक्क 30 रन बनाएका छ्या। श्रीलङ्काका लागि महेश थिक्सना, वनिन्दु हसरङ्गा रे मथिसा पथिरानाले 1 विकेट लिएका छ्या। तयघाडी श्रीलङ्काका पल्लिल खेलामी टस हारिबर पहिला ब्याटिङ अर्या घरेलु टोलीले निर्धारित 20 ओभरमी 9 विकेट गुमाएर 161 रन बनाएको थियो। श्रीलङ्काका लागि कुशल परेराले सबैभन्दा झिक्क 54 रन बनाएका छ्या। भारतका लागि रवि बिश्नोईले 3 विकेट लिएका छ्या। भारतले पहिला T20 खेलमी 43 रनको जित निकालिबर सिरिजमी 1-0 को अग्रता बनाएको थियो। श्रीलङ्काका तेस्रा खेल भोल मङ्गलबार हुनेछ। तैपछि यिनी दुई टोलीले 3 एक दिवसीय खेल लगि खेल्नेछन्। रैबारका छान्नी बार अझ मुख्य मुख्य रैबार। प्रतिपक्षीले माग गर्या विशेष अधिवेशनमी गयापछि सुदूरपश्चिम प्रदेशकी कृषि मन्त्री कारबाहीमी। विपद प्रभावितका लागि काम अद्द सरकारसित सांसद मौगो माग। कैलाली रे काठमाडौँ अझ 5 जनामी हैजाको संक्रमण पुष्टि। कैलालीमी 4 जनाको रिपोर्ट आउन बाँकी। सफा पानी रे खानामी ध्यान दिनुपर्ने डाक्टर मौगो सुझाव। आज विश्व बाघ दिवस। नेपालमी लगि बहुत कार्यक्रम अरिबर बनाइन लाग्याको। बाघको संख्या बढीबर देशभरि 355 पुग्यो। रे महिला एसिया कप T20 क्रिकेटको उपाधि श्रीलङ्काले जित्यो। पुरुष क्रिकेटमी श्रीलङ्कासितको सिरिज एक खेल अगाडि भारतका कब्जामी। लौ पै ऐल डोटेली भाषामी प्रसारण भयाको रैबार सकिगयो। अब छुट्टी जानाउ। नमस्कार।